लिएर आउँ, एउटा इन्टरनेसनल नेगोसिएसनको सिद्धान्त छ, यी सिद्धान्त अनुसार बसौँ, हेरौँ, जसको प्रमाण पुग्छ उसैले क्लेम गरौँला भन्दा पनि नबस्ने। त्यस कारणले यो भारतको पनि यसमा अलि यो नचाहिने काम गरेकै देखिन्छ भारतले, यो ठिक होइन। म एउटा नागरिकको रूपमा म अनुसन्धानकर्ता हुँ, यही बारेमा अध्ययन अनुसन्धान गर्छु, हेर्छु, बुझ्छु। देख्दाखेरि दुइटै ठुला देशहरूले आफ्नो रणनीतिक स्वार्थमा साना देशहरूमाथि अलिकति बढी प्रभाव जमाउने व्यवस्था गर्ने गरेको देखिन्छ। तर हाम्रो प्रधानमन्त्रीले नि बारम्बार भन्नुहुन्छ, सबैले भन्नुहुन्छ, आकारमा, जनसङ्ख्यामा, सम्पत्तिमा ठुला साना हुन सक्ला, तर सार्वभौममा त ठुलो सानो हुँदैन नि। युएनको चार्टर अनुसार त हामी सबै एकै हौँ। र यदि भारत र चीन आफूलाई संसारको सम्पन्न भन्ने ठान्छन् भनेदेखि त उनीहरूले त आफ्नो छिमेकी साना देशहरूका सरकारहरूलाई त हेर्नु पर्यो नि। त्यो हेर्नलाई कहाँबाट सुरु हुन्छ त भन्दाखेरि हामीले लगातार प्रष्ट रूपमा हाम्रा सरकारहरू राख्नै पर्छ र यो सीमाको समाधान त्यति सजिलै सहजै छिट्टै हुँदैन। बङ्गलादेश र भारतको बिचमा पनि सीमाको हाम्रोभन्दा धेरै, उनीहरूको त 35,000 स्क्वायर किलोमिटर, एक त हाम्रो त 442-40 किलोमिटर मात्रैको हो। त्यत्रोमा पनि उनीहरूले अन्तिममा गएर आर्बिट्रेसनको माध्यम, डिप्लोमेटिक माध्यम र नेगोसिएसनको माध्यमबाट समाधान गर्न सकेका थिए। समाधान हुन्छ। भारतले पनि यो समाधान यदि भारत आफूलाई अन्तर्राष्ट्रिय स्तरमा उभ्याउन चाहन्छ भनेपछि त छिमेकीहरूसँग सरकारहरूलाई त सम्बोधन गर्नु पर्यो नि। हामीले नचाहिने कुरा केही गरेका छैन। भारतका कन्सर्नका सरोकारका कुराहरू हामीले सम्बोधन गरेका छ। उनीहरूको बारम्बारको सरोकार सुरक्षाको हो, त्यसमा नेपालले सम्बोधन गरिराखेकै छ। त्यस कारणले मलाई के लाग्छ भने यो अहिले प्रधानमन्त्रीले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ। यही तरिकाले सशक्त रूपमा यो मात्रै होइन, यो सीमाको मात्रै होइन, इपिजीको रिपोर्ट सबभन्दा साँच्चै गाँठी कुरो त अहिले डाक्टर साहबले भन्नुहोला, त्यो इपिजीको रिपोर्ट बुझेर जे जे गर्न सकिन्छ गर्दै गर्दै जाने हो भने यी समस्याहरू समाधान हुँदै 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 जान्थे। त्यो बुझ्दै नबुझेपछि त त्यहाँ कन्टेन्ट के छ भन्ने कुराहरूमा अनौपचारिक रूपमा थाहा छ, त्यो हुनासाथै आफ्नो स्ट्रेटेजिक फाइदा हुँदैन भनेपछि नबुझ्ने। त्यस कारणले भारतले इपिजीको रिपोर्ट पनि बुझ्ने, हाम्रो प्रधानमन्त्रीले पर्सि उठाउनुपर्छ भन्ने लाग्छ मलाई। एउटा नागरिकको रूपमा, सचेत नागरिकको रूपमा इपिजीको रिपोर्टको बारेमा नै प्रधानमन्त्रीले उठाउनुपर्छ भन्ने लाग्छ। अहिले डिप्लोमेटिक रूपमा के के हुन्छ सुनौला राजेनजीबाट, तर त्यो उठाउनुपर्छ भन्ने लाग्छ। यो सीमाको सवाल पनि उठाउनुपर्छ भन्ने लाग्छ। जबसम्म हामीले हाम्रा कुराहरू हाम्रा छिमेकीसँग प्रष्ट अडानका साथ सर्लङ्गै हुने गरी राख्दैनौँ त्यति बेलासम्म त गाह्रो हुन्छ नि त, होइन? हाम्रो सगरमाथामा नि त चिनसँग हाम्रो विवादै भएको थियो, त्यति बेला बिपीले चाहिँ दह्रोसँग प्रष्ट कुराहरू राखेको कारणले नै हामीले त्यसलाई सेटल गर्न सक्यौँ। यो फेरि यो कर्मचारी स्तरबाट यताउतिबाट यो पार लाग्ने होइन, त्यो भनेको लम्बिनी मात्र। नेताहरूले भनेको छ भदौ 3 गते ती लिपु पास भएर चाहिँ उसलाई लैजाने भन्ने कुराहरूको उनीहरूको सहमतिको बुँदामा परेको छ। अघिल्लो दिन नेपालको प्रधानमन्त्रीले भन्दाखेरि एक त भन्ने, भोलिपल्ट गएर भारतको प्रधानमन्त्रीसँग त्यही हो गर्ने भनेपछि त चीनको पनि यहाँ त्यति सकारात्मक देखिएन र चीन तानिएर आएको हो यो, उनीहरूले जानी जानी यसमा चाहिँ तानिएर आएको हो। चीन यसको पक्ष भएर वार्ता हुन सक्छन्, तर यो अन्तर्राष्ट्रिय इस्यु पनि होइन, अन्तर्राष्ट्रिय अहिले बनाउने बेला भएको पनि छैन, बनाउनु पनि हुँदैन। यो ल्यान्ड स्वापिङका कुरादेखि लिएर ती 50वटा विकल्प हुन सक्छन्, अहिले बहस गर्ने बेला पनि भएको छैन। मेरो चाहिँ निचोड यति हो।
अत्यन्त समसामयिक विषयमा प्रेस चौतारीले आज जुन कार्यक्रम आयोजना गर्यो, म सबैभन्दा पहिला यसको लागि धन्यवाद भन्न चाहन्छु। अब अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो छिमेकी मुलुक समाजवादी चीनको भ्रमणमा हुनुहुन्छ र त्यहाँ दुईवटा कार्यक्रममा उहाँको सहभागिता रहने भन्ने बाहिर आएको छ र उहाँ भइरहनु भएको छ। पहिलो चाहिँ उहाँको यो एससिओको मिटिङमा अर्थात् साङ्घाई कोअपरेसन अर्गनाइजेसनको, त्यो अर्गनाइजेसनको 25औं वर्ष पनि हो र उनीहरूले यसलाई विशेष कार्यक्रमको रूपमा आयोजना गरेर हामी डायलग पार्टनर मात्रै भए तापनि हाम्रो उपस्थितिलाई उनीहरूले प्राथमिकता दिएर बोलाएको हुनाले प्रधानमन्त्रीज्यू यो बिचमा जानुभएको छ। दोस्रो चाहिँ चिनियाहरूले खास गरी यो दोस्रो विश्वयुद्ध अगाडि एसियन मुलुकहरूमाथि तत्कालीन जापानी सेनाले गरेको आक्रमणको विरुद्धमा र प्राप्त गरेको विजयलाई मनाउने हिसाबले यो सेप्टेम्बर 3 तारिकका दिन परेड आयोजना गर्दैछन्। यी दुईवटा प्रमुख कार्यक्रमहरू छन् भने यससँग सँगै साइडलाइनको रूपमा विभिन्न मुलुकका राष्ट्राध्यक्ष र सरकार प्रमुखसित कुराकानी संवाद गर्ने क्रममा हाम्रो प्रधानमन्त्रीज्यूले पहिलो दिन नै चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग वार्ता गर्नुभयो, द्विपक्षीय वार्ता भयो र त्यो द्विपक्षीय वार्तामा अहिले वास्तवमा केही दिन अगाडि चीन र भारतका बिचमा खास गरी चिनिया विदेश मन्त्रीको भारत भ्रमणका क्रममा भएको 10 बुँदे सहमति र त्यो 10 बुँदे सहमतिभित्र पनि 8औं नम्बरको बुँदामा जुन उनीहरूले 3वटा नाकाबाट द्विपक्षीय व्यापार सुरु गर्ने अथवा पहिला गरिआएका थियौँ त्यसलाई फेरि मतलब चाहिँ कायम गर्ने भन्ने हिसाबबाट उनीहरूले एउटा स्टेटमेन्ट जारी गरे। 10 बुँदेमा त्यो 8औं नम्बरको बुँदामा कुन कुन भनेर चाहिँ लिपुलेखै भनेर त्यहाँ नाम चाहिँ छैन, तर पनि त्यो लिपुलेख हो भन्ने कुराको पुष्टि भइसकेको छ। किनभने लिपुलेखबाट पनि गर्ने भन्ने कुरा चाहिँ उनीहरूका बिचमा सहमति भयो भनेपछि स्वाभाविक रूपमा हाम्रो ध्यान थप आकर्षित भयो। किन भन्दा अघि नै मभन्दा अगाडिका वक्ताज्यूहरूले बताइसक्नु भएको छ, त्यो भूभाग हामीले दाबी गरिरहेका छौँ, त्यो दाबी हामीले ऐतिहासिक तथ्यका आधारमा गरेका छौँ। त्यो दाबी हिजो सुगौली सन्धि हुँदा जसरी सुगौली सन्धिले निर्धारण गरेको सीमालाई आज हामी मानिरहेका छौँ, सुगौली सन्धिको सीमा नमान्ने हो भने हाम्रो सीमा त काँगडासम्म जान्छ पश्चिमतर्फ र पूर्वतर्फ टिस्टासम्म हामीले दाबी गर्ने स्थिति रहन्छ। तर हामीले सुगौली सन्धिमा अथवा जुन ब्रिटिस र नेपाल तत्कालीन ब्रिटिस इन्डिया कम्पनीको सरकार र नेपालका बिचमा युद्ध भयो, युद्धबाट हामी पराजित भइसकेपछि त्यो सम्झौता भयो र त्यो सम्झौतालाई हामीले स्वीकार्यौँ र आजको नेपाल, खुम्चिएको नेपाललाई हामीले स्वीकारेका हौँ। अब त्यही नक्साको विषयमा पनि अथवा के सुगौली सन्धिले दिएको र हामीले मानिआएको कुरामाथि पनि आज भारतले चाहिँ अलि बढी नै अर्गेल्याइङ गरिरहेको एउटा स्थिति हामीले भोगिरहेका छौँ। यो वास्तवमा अघि नै भन्नुभयो जस्तो 1962 61-62देखि नै त्यहाँ भारतीय सेना रहिरहने र चीन भारतको युद्ध भइसके पछाडि भारतीय सेना आएर त्यहाँ बसेको कुरा तत्कालीन सरकारलाई जानकारी भयो। तर राजा महेन्द्रले अब भारत चिडिन्छ कि भर्खर शासन अब लोकतान्त्रिक मतलब प्रजातान्त्रिक हिसाबले निर्वाचित सरकारलाई अपदस्थ गरेर सैनिक सहयोगमा उनले निरङ्कुशता लादेका थिए। त्यो निरङ्कुश शासनलाई दीर्घकालिकता दिनलाई फेरि भारत चिडियो भने त सक्दिनँ कि भन्ने हिसाबले उनले त्यसलाई व्यवस्था गरिदिए। त्यो व्यवस्था पछि पनि भयो। 2026 सालमा जब 17-18वटा चेकपोस्ट थिए अथवा भारतीय सेनाहरू 18वटा चेकपोस्ट राखेर हाम्रो उत्तरी बेल्टमा बसेका थिए, 26 सालमा हटाउने भनेर निर्णय भयो। हटाउने हुँदा 17वटा हटे, त्यो एउटा बाँकी भयो। त्यो एउटा बाँकी भएको कुरा चाहिँ त्यो रहिरह्यो, तर पञ्चायतकालमा त्यसलाई फेरि विषय बनाएर उठाउने काम भएन। जब बहुदल आयो, बहुदलको पनि सुरुको अवस्थामा थिएन। 55 सालमा महाकाली सन्धि भइसकेपछि महाकाली सन्धिको सन्दर्भमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलको संयोजक स्वयं केपी शर्मा ओली हुनुहुन्थ्यो। केपी शर्मा ओली त्यतिखेर हाम्रो पार्टीको स्थायी कमिटीको सदस्य र यो संसदीय मामला विभाग प्रमुख हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा बनेको त्यो कार्यदलको अध्ययन गर्ने क्रममा उहाँले नै यो कालापानी त हाम्रो भूभाग देखिन्छ सुगौली सन्धिको धारा 5 अनुसार, किनभने काली नदी पूर्वको भाग नेपालको हुनेछ भनेर किटानी व्यवस्था छ। त्यो किटानी व्यवस्था अनुसारको भूभागभित्र भारतीय सेना छन् भनेपछि यो भूभाग हाम्रो हो भनेर उहाँले त्यति बेला, उहाँ संसदको सदस्य पनि हुनुहुन्थ्यो, त्यो संसदकोमा उहाँले प्रस्ताव लान खोज्नुभयो। अहिलेका राष्ट्रपति त्यति बेला सभामुख हुनुहुन्थ्यो रामचन्द्र पौडेल, उहाँले त्यसलाई त्यति बेला प्रवेश गर्न दिनु भएन संसदभित्र। त्यो नदिइसकेपछि नेकपा एमाले लगातार त्यो विषयलाई उठाउँदै आएको एउटा सन्दर्भ म यहाँ जोड्न चाहन्छु। त्यसपछि खास गरी त्यो विषय हामीले सबै उच्च स्तरीय संवादहरूमा कालापानीमा तपाईँहरूको सेना रहेको छ, यो हटिदिनुपर्छ, नेपालको भूभाग हो त्यो, यो तथ्यका आधारमा भन्ने कुरा हामीले उठाउँदै आयौँ। भारतले छलफल गरौँ भन्ने औपचारिक रूपमै पनि कतिपय जोइन्ट स्टेटमेन्ट तपाईँले हेर्नुभयो भने यो सचिव स्तरमा चाहिँ छलफल गर्ने भनेर टुङ्ग्याउने जोइन्ट कमिसन जुन दुईवटा परराष्ट्र मन्त्रीको स्तरमा मेकानिजम छ, हाम्रो बाइलेटरल मेकानिजम, त्यो मेकानिजममा छलफल भएर निर्णय नै भएको छ सचिव स्तरबाट यसलाई छलफल गरेर टुङ्ग्याउने भन्ने, तर कहिले पनि त्यसलाई गम्भीरतापूर्वक भारत वार्तामा बस्न नचाहने। यो अघि डाक्टर उप्रेतीले भन्नुभयो जस्तै तथ्य प्रमाणका आधारमा हामी उभिन टेबलमा ल्याएर यो छलफल गर्न चाहन्छौँ, तर भारतले रुचाइरहेको र अथवा भित्रैदेखि चाहिरहेको अवस्था देखिँदैन। त्यसपछि पछिल्लो कालमा खास गरी हामी नै, म अब प्रधानमन्त्रीको सल्लाहकार प्रधानमन्त्री केपी शर्मा ओली नै रहेको बेलामा भारतले एकतर्फी रूपमा कश्मीरको विषयमा जुन उनीहरूले नयाँ निर्णय गरे, संविधान संशोधन गरेर त्यो निर्णय गरिसकेपछि एउटा नयाँ नक्सा प्रकाशित गरे। त्यो नक्सा प्रकाशित गर्ने क्रममा हाम्रो भूभाग समेत उनीहरूले आफ्नो भूभाग भनेर नक्सा प्रकाशित गरिसकेपछि हामीले त्यसको असहमति स्वरूप हामीले नोट पठायौँ भारतलाई कि यो विषय तपाईँहरूले जुन नक्सा प्रकाशित गर्नु त्यसमा हाम्रो असहमति छ र यो विषय चाहिँ हामी तपाईँहरूसित संवादका माध्यमबाट टुङ्ग्याउन चाहन्छौँ भन्ने हामीले पठायौँ। भारतले आलेटाले गर्यो, दोस्रो नोट पठाइयो, त्यसपछि पनि आलेटाले गर्यो। त्यसपछि हाम्रो यहाँ छलफल सुरु भइरहेको थियो, त्यही बिचमा उसले सडक बनाउने कुरा अगाडि बढाएर सडकको उद्घाटन गर्यो। उद्घाटन गरिसकेपछि अनि नेपालले के महसुस गर्यो भने भारत यो संवादबाट अगाडि जान चाहिरहेको छैन, त्यसो भएको हुनाले हामीले नेपाली जनतालाई पहिला यो जानकारी गराउनुपर्छ र नेपाल यो मामलामा एक हुनुपर्छ भन्ने कुरालाई आधार बनाएर हामीले संसदभित्र यो विषयलाई प्रवेश गरायौँ र संसदले यसलाई सर्वसम्मत हिसाबले यो हाम्रो भूभाग हो भन्नेकन हाम्रो अघिल्लो अगाडिको नक्सालाई परिवर्तन गरेर अहिले जुन हामी चुचे नक्सा भनेर भन्छौँ त्यो नक्सा जारी गर्ने मतलब चाहिँ संसदबाट निर्णय गरायौँ र त्यो सर्वसम्मत निर्णय छ अथवा यसमा हाम्रो एक किसिमको अभूतपूर्व राष्ट्रिय एकता प्रदर्शित भएको छ। र यो अवस्थामा हामी अगाडि बढिरहेको र हामी संवादकै माध्यमबाट भारतलाई यस विषयमा बुझाउन खोजिरहेको अवस्थामा फेरि चीन र भारतका बिचमा जुन काम चाहिँ 2015मा नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा चीन र भारतका बिचमा एउटा सहमति भएको थियो, त्यो सहमति हुने बित्तिकै त्यति बेला हामीले असहमति जाहेर गरेका थियौँ। जति बेला प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो र परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डे हुनुहुन्थ्यो। त्यो नोट पठाइसकेपछि भारत चिनियाहरूको अब हामीले त्यति बेला सुनेको के हो त भन्दा त्यहाँ हाम्रो त्रुटि हुन गयो अथवा हामीलाई जानकारी बेगर पनि त्यो भए हुनसक्छ, हामी यसमा सच्याउँछौँ, तपाईँहरूको यो संवेदनशीलतालाई ख्याल गरेर मात्रै हामी भारतसित यस विषयमा मतलब चाहिँ अरू थप कदम अगाडि बढाउँछौँ भन्ने वचन हामीले पायौँ भन्ने हामीले चीनको तर्फबाट सुनेको। तर अहिले 2025मा 10 वर्षपछि आउँदाखेरि फेरि त्यही कुरा दोहोरियो चीनका तर्फबाट पनि र सहमति गरियो कि लिपुलेखलाई मतलब बिन्दु बनाएर चाहिँ द्विपक्षीय ट्रेड अगाडि बढाउने र मानसरोवरको भ्रमणका लागि मतलब चाहिँ त्यो बाटो खुला गर्ने भन्ने किसिमका सहमति भए भन्ने जे कुरा आयो, यो कुराले चाहिँ जे भनिएको थियो र हिजो हामीलाई जे वचन चाइनाको तर्फबाट पनि दिएको थियो त्यो वचनको पालना भएन कि भन्ने अहिले हामीलाई परेको छ। यो कुरा परिसकेपछि र देशभित्र यो विषय उठिसकेपछि अब सामान्य प्रधानमन्त्रीज्यूको अहिले भ्रमणको क्रममा र अस्ति शनिबार मात्रै चिनिया राष्ट्रपति सी जिनपिङसँग उहाँले यो विषयमा स्पष्ट कुरा राख्नुभएको छ र अत्यन्त मतलब चाहिँ प्रष्ट भाषामा कि यसमा हाम्रो असहमति छ, यसमा हामी यो किन मतलब चाहिँ तपाईँहरूका तर्फबाट यस्तो हुन गयो, यी ऐतिहासिक तथ्यका आधारमा यो भूभाग हाम्रो हो, यो हामीले कुनै तथ्य नभइकन प्रमाण नभइकन 146 वर्षसम्म यो भूभाग हाम्रै अन्तर्गत रहेको थियो। अघि भनिए जस्तै त्यसका लागि 1860सम्मका मतलब चाहिँ नक्साका प्रमाण छन्, त्यसभन्दा यता पछाडि क्रमशः त्यसलाई डिस्टर्सन गर्न खोजिएको छ। त्यसका बावजुद पनि 2015 सालसम्मको निर्वाचनमा त्यहाँका जनताले नेपालमै भोट हालेका छन्। त्यसो भएको हुनाले सीमा सम्बन्धी यति अकाट्य प्रमाणहरू हाम्रा बिचमा रहँदा रहँदै पनि तपाईँहरूले यो गर्न मिल्दैन, हामी उनीहरूसित संवादबाट यसलाई टुङ्ग्याउन चाहन्छौँ भन्ने कुरा उच्च तहमा सिधासिधी टेबलमा यो विषयले प्रवेश गराइएको छ। अब म यहाँ के भन्न चाहन्छु यहाँहरूलाई भने कि यो सन्दर्भमा हामीले जहिले पनि अब हाम्रो नेपालीको अलिकति के हुन्छ भने हरेक चिजलाई राजनीतिकरण गर्ने, हरेक चिजलाई यो त फलानुले व्यक्तिगत फाइदा पाउँछ कि, यो पार्टीको फाइदा हुन्छ कि, यस्तो पो गर्छ कि भन्ने कोणबाट हेर्ने एउटा प्रवृत्ति छ भने यो प्रवृत्तिलाई मलजल गर्ने काम चाहिँ अरूले पनि गरिरहेका हुन्छन्। हेर त, तिमीहरूले यो कुरा उठायो भने त यो कुरा चाहिँ मतलब यो फलानु मतलब चाहिँ नेता फलानु पार्टी तिमीहरूको विरोधी र मतलब चाहिँ प्रतिस्पर्धी पार्टी यस्तो हुन्छ नि भनेर यो मन नपराउने विदेशी शक्तिहरूले पनि उचालिरहेका हुन्छन् यहाँका नेताहरूलाई आएर। हेर्नुहोस्, त्यसो हुँदा यहाँको नेतृत्व, यहाँको मिडियाका कतिपय साथीहरू, यहाँको कतिपय बौद्धिक जनमत कै पनि हामी के देख्छौँ भने यस्ता विषय यो उठाएर के हुन्छ र, अहिले त कुरा गरेर नै आयो, खोइ त लिएर आउने मतलब चाहिँ कसरी फर्काएर ल्याउने हो र भने जस्तो गरी यो अत्यन्त हल्काफुल्का ढङ्गले विषयवस्तुको गहिराइमा नपुगिकन यस्ता खालका टिका टिप्पणी गर्ने एउटा प्रवृत्ति छ। म तपाईँ मिडिया साथीहरूसित अनुरोध गर्न चाहन्छु, यस्ता टिका टिप्पणीलाई प्रश्रय नदिइदिनुहोस्। यो राष्ट्रको सवाल हो, यो संवेदनशील विषय हो, गम्भीर विषय हो। आज तपाईँ हाम्रो जिम्मेवारीमा छ, त्यो विषय उठाएर सक्दा हाम्रै पालामा फिर्ता लिएर आउनुपर्ने दायित्व हाम्रो छ। हिजो त हामीलाई लडेर यो सिमाना जोगाइदिए हाम्रा पुर्खाहरूले, खुकुरी लिएर लडे, पानी नखाई नखाई लडे, उनीहरूले पानी खान नदिँदा मतलब चाहिँ समर्पण गरेनन् उनीहरूले, बरु म मेरो भूभागका लागि बरु ज्यान दिन्छु भनेर ज्यान दिए। त्यो ज्यान दिएर जोगाए उनीहरूले अघिल्लो पुर्खाले। उनीहरूले दिएको त्यो योगदान सम्झेर एउटा देशभक्त नागरिकले आज त अडान लिइदिने हो, आज त त्यो हाम्रो भूभाग हो, टेबलमा कुरा गर तिमीहरू भनेर नेतृत्वलाई भन्नुपर्ने हो, त्यसमा प्रोत्साहित गर्नुपर्ने अवस्था छ अहिले। तपाईँहरूलाई थाहा छ हाम्रो नेतृत्व पनि प्रोत्साहित भएन, देश एक भएन, नागरिकले एकताबद्ध प्रयास गरेनन् भने यस्ता विषय उठायो भने विदेशी शक्तिहरूसित माहौल बिग्रिन्छ भन्ने प्रधानमन्त्री छन् देशमा। अहिले पनि त नेता छन् ती मान्छेहरू, भोलि प्रधानमन्त्री हुन लाइन लगाएरै बसिरहेका छन्। किन तपाईँले इपिजीको प्रतिवेदनको विषय उठाउनु भएन, किन सीमाको विषय उठाउनु भएन भनेर प्रश्न फर्केर आउँदा प्रश्न सोद्धा मैले चाहिँ माहौल बिग्रिन्छ भनेर मैले यो विषय उठाइनँ भन्ने नेता त तपाईँहरू हाम्रै अगाडि आएर राजनीति गरिरहनु भएको छ त। यस्तो अवस्थामा हामीले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दा देशभक्त नागरिकका हिसाबले जिम्मेवारी हाम्रो काँधमा के छ भने त्यो भूभागको दाबी हामीले छोड्नु हुँदैन। अब जहाँसम्म सीमाको विषय अथवा गम्भीर तहका द्विपक्षीय कुराहरू, त्रिपक्षीय समेत जोडिएका कुराहरू समाधान हुन समय लाग्छ। यो त चीन भारतकै उदाहरण छ नि, तपाईँ हामी अहिले देखिरहेका छौँ। 1914मा ब्रिटिस इन्डिया कम्पनी र त्यो तत्कालीन मतलब चाहिँ चिनिया तिब्बत सरकारका बिचमा भएको सहमति अहिलेसम्म तपाईँ 110 वर्ष 11 वर्ष भयो टुङ्गिएको छैन। त्यो चाहिँ म्याकमोहन लाइनलाई उनीहरूले सहमति गरे 1914मा चीन र भारतका बिचमा। आज तपाईँको चाहिँ 2025 आइपुग्दा पनि उनीहरूका बिचमा सहमति हुन सकेको छैन। वार्ता निरन्तर जारी छ विगत 40 वर्षदेखि, 41 वर्षदेखि। र उनीहरू के भनिरहेका छन् भन्दा यो वार्ताको परिणाम के भयो त, आज वर्षैपछि उनीहरू वार्ता गर्छन् र परिणाम के भयो त भन्दा सीमामा तुलनात्मक किसिमको शान्ति अवस्था कायम गर्नका लागि हामी सफल रहेका छौँ, यो वार्ताको उपलब्धि यही हो भनेर पनि उनीहरूले निरन्तर दिएका छन्। भलै अहिले पछिल्लो कालमा अलिकति प्रगति भएको छ। अब विज्ञहरूको टिम बनाएर सहमति हुन सक्ने र सजिला ठाउँमा टुङ्ग्याउँदै जाने, असजिलो ठाउँलाई अहिले पछि गर्दै जाने भन्ने एउटा उनीहरूले निर्णय लिएका छन्। बङ्गलादेश र भारतकै तपाईँले सीमाको हेर्नुभयो भने 1971बाट सुरु भएको उनीहरूको विवाद अस्ति 2015मा आएर जमिन मतलब चाहिँ एकले अर्कालाई दिने गरेर उनीहरूले टुङ्ग्याए सहमति कुरा। यस्ता त अरू थुप्रै देशहरूसित रहिरहेको छ विवाद। पाकिस्तान र भारतकै विवाद हेर्नुहोस्, किन यो क्षेत्रमा मात्रै, तपाईँ युरोपमै हेर्नुभयो भने पनि त्यस्ता ऐतिहासिक विवादहरू हामी देख्छौँ र लामो समय लिएको देख्छौँ। त्यसो भएको हुनाले समय लाग्यो, त्यसो हुँदा यो बोलेर के हुन्छ र यो गरेर के हुन्छ र भन्ने हिसाबबाट यसलाई हल्का टिप्पणी गर्ने होइन। यो गम्भीर विषय हो। यो हाम्रो भूभाग जुन सन्धिलाई हामीले आधारभूत सन्धि मानेका छौँ हाम्रो सीमाङ्कनका लागि, त्यो भूभागलाई तलमाथि गर्ने छुट कुनै सरकारलाई छैन, यो हुन सक्दैन। त्यसो भएको हुनाले त्यो हुन नसक्ने कुराका लागि हाम्रा मतलब चाहिँ अरू कतिपय कुराहरू होलान्, हाम्रा विमतिहरू राष्ट्रिय लेभलका कुराहरूमा अरू इस्युहरूमा विमति हुन सक्छन्। यस्ता विषयमा जब एकचोटि राष्ट्रिय सहमति बनेको छ भने त्यसलाई अगाडि बढाएर लिएर जान हामीले नेतृत्वलाई प्रोत्साहित गर्नुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ र एउटा देशभक्त नागरिकका हिसाबले आफ्नो भूमिका यो हो है भनेर जानुपर्ने अवस्था चाहिँ हामी आइपुगेका छौँ। अब स्वाभाविक हो यसलाई त्रिदेशीय विषय यो चाहिँ तानिन पुग्यो। अब चीनले पनि के भन्न पाउँदैन उसले भने ऊ चाहिँ पटक पटक भारतसित त्यो भूभागमा सहमति गर्ने अनि यो तपाईँहरूको मामला हो, तपाईँहरू दुईटाले सल्टाउनुहोस् मात्रै भनेर यो सल्टिएन। त्यसो भएको हुनाले अब चिनिया पक्षले पनि यस मामलामा हाम्रो सीमाङ्कनको हिजोको ऐतिहासिक तथ्य तथ्याङ्कका आधारमा आफ्नो पोजिसन बनाइदिनुपर्छ। जुन कुरा उहाँहरूले हामीलाई द्विपक्षीय रूपमा बताउनु भएको छ त्यही कुरा उहाँहरूले अडानको रूपमा त्रिपक्षीय क्षेत्रमा त चाहिँ छलफल गर्दाखेरि वा उहाँहरू र भारत बस्दाखेरि पनि त्यो विषयमा उहाँहरूको अडान हुनुपर्छ। यो बाटोबाट गइयो भने मात्रै हामीले चाहिँ समाधान दिन सक्छौँ। अब म अन्तिममा के भन्न चाहन्छु भने अबको बाटो के हो त भन्दा अबको बाटो फेरि पनि संवाद नै हो, फेरि पनि कूटनीतिक प्रयास नै हो, फेरि पनि हाम्रा तथ्य तथ्याङ्क प्रमाणहरूलाई हामीले एकजुट गराएर हामीले अगाडि जाने नै हो। यसमा कतिपय साथीहरू यसलाई अन्तर्राष्ट्रियकरण, अन्तर्राष्ट्रिय अदालतको कुरा गरिरहनु भएको छ। अब त्यहाँ पक्ष राष्ट्रको कुरा आउँछ, त्यसपछि फेरि अदालतमा जाने प्रक्रियाहरू छन्। ती प्रक्रियाहरू एउटा पाटोलाई हामीले त्यसमा हेर्नुपर्ने स्थिति छ भने अर्को पाटो पनि हामीले के गर्नुपर्छ भने अब नेपाल र भारतका बिचमा हाम्रो एउटा बहुआयामिक सम्बन्ध छ। सीमाका विषयमा हाम्रो फरक ठाउँमा हामी उभिएका छौँ, फरक पोजिसन छ। बाँकी अरू कतिपय कुरामा हामी सहकार्य गरेर जानुपर्ने अवस्था छ। त्यसो हुँदा आजको अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय कूटनीतिको पनि एउटा डाइनामिक्स आयाम के हो त भन्दा सहमति भएका कुराहरूमा सहमति गरेर अगाडि जाने, जुन विवाद छन् ती विवादमा संवाद निरन्तर जारी राख्ने र संवादका माध्यमबाट सहमति खोज्ने प्रयत्न गर्ने। यो डिप्लोमेसीको यो डाइनामिक्सलाई हामीले हाम्रा बाइलेटरल रिलेसनहरूमा, हाम्रो फरेन पोलिसीका मतलब चाहिँ अभ्यासहरूमा पनि अपनाउनुपर्छ। अपनाउँदै आएका पनि छौँ, अझ सशक्त हिसाबले आफूले अपनाउनुपर्छ। आफ्ना अडानहरू छोड्नु हुँदैन, राष्ट्रिय अडानहरू, र बाँकी विषयहरूमा फेरि मतलब चाहिँ हामी सहकार्य गरेर नि जाने गरी नै हामी अगाडि जानुपर्छ र हामी आम जनसमुदायले पनि त्यस हिसाबबाटै साथ सहयोग दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। मलाई लाग्छ तपाईँहरूले उठाउनुभएका विषयहरूका सन्दर्भमा मैले यति नै कुरा अहिले राखेँ। थप प्रश्नहरू केही भयो भने फेरि हामी जोडिनेछौँ।
एउटा छ हजुर, यो जीएसआई प्रति प्रधानमन्त्रीको समर्थन भनेर।
भन्ने कोही कोहीले पो भने त, कोही कोहीले पो भने त, त्यो कोही कोहीले गरे भनेर मतलब चाहिँ सिङ्गो राष्ट्रले बनाएको पोजिसनलाई तपाईँले त्यसरी व्याख्या गर्नु भएन भन्ने मेरो तपाईँलाई भनाइ हो।
भन्नुभयो, त्यही कुराको क्वेसन राखे हो मैले। त्यही कोही कोहीकै कुरा राखेको हो मैले।
अब जहाँसम्म भारतले के गर्ला भन्ने कुरा, भारतको नेतृत्व अहिले जे भारतले व्यवहार गरिरहेको छ त्यो हिसाबले तत्काल हामी त्यसको समाधान भइहाल्छ कि भन्ने ठाउँमा नहुन सक्छौँ। तत्काल त उसले अस्ति वक्तव्य जुन दिएको छ हाम्रो यहाँ चाहिँ हामीले त्यसमा असहमत जाहेर गरेर हाम्रो परराष्ट्र मन्त्रालयले वक्तव्य दिने बित्तिकै उसले त्यसको जवाफमा जुन प्रतिक्रिया जाहेर गरेको छ भारतीय विदेश मन्त्रालयले, त्यो अझ कडा छ। यो हाम्रो भूभागमाथि तिमीहरूले कुरै गर्नु हुँदैन भन्ने कोणबाट योभन्दा अगाडि त्यस्तो भाषा मैले प्रयोग गरेको पाएको थिइनँ। त्यसो हुँदा उसले अलि कडा हिसाबले उसको प्रस्तुति देखिँदैछ। तर हामीले यस्ता मामलामा भारतको नेतृत्व अहिले बुझाउन सकेनौँ भनेर, अहिलेको नेतृत्वले त्यो पोजिसन मतलब चाहिँ लियो भनेर आफ्ना अडानहरू छोड्नु हुँदैन। निरन्तर रूपमा आफ्ना अडानहरू राख्नुपर्छ। यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो, अरू मुलुकले अपनाएको नीति पनि हो, हाम्रा लागि पनि त्यही नीति कायम हुन्छ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। अनि मान्छेले भनिरहनु भएको छ हाम्रो त्यो पोजिसन रह्यो, चिनियाहरूले वक्तव्यमा किन उल्लेख गरे त्यो चाहिँ उनीहरूसित सोध्नुपर्ने भयो भनेर भन्ने त्यो कुरा हामीले राखेनौँ त भने हाम्रो चाहिँ परराष्ट्रको वक्तव्य छ, परराष्ट्र के अरे चाइनिज नेपाल दूतावास, चीन स्थित नेपाल दूतावासको वक्तव्य पढ्नुहोस्, हामीले के कुरा उठायौँ भन्ने कुरा त्यहाँ स्पष्ट रूपमा आएको छ। अनि हाम्रो मतलब चाहिँ त्यहाँ वार्तामा बस्नुभएको आर्थिक सल्लाहकारले आज बिहान प्रतिक्रिया दिनुभएको छ। त्यसपछि तपाईँको चाहिँ के अरे परराष्ट्र सचिवले त्यहाँ प्रतिक्रिया दिनुभएको छ, के के कुरा उठे भनेर व्याख्या दिनुभएको छ। हामीले त त्यसैलाई आधार बनाउने होला नि त हामीले बोल्दा। अनि चिनियाले यो वक्तव्य दिए भनेर यहाँ हामीले जवाफ दिने गरी त त्यो कुरा गर्ने त होइन होला नि त। हामीले चिनियासित बसेका छौँ भने चाहिँ अनि चिनियाहरूलाई हामीले सोध्ने भयो, तपाईँहरूले यो वक्तव्यमा किन राख्नु भएन यी विषय, अथवा यो राख्नुपर्ने कुरा नभएको कुरा किन राख्नुभयो भनेर त त्यहाँ राख्ने होला नि त। यहाँ हामीले छलफल गर्ने विषय त बनाउन सकिएन।
हामी हाम्रो कुरा।
हामीले त हाम्रा कुराका बारेमा हामी स्पष्ट छौँ कि हाम्रो भ्रमण टोलीको सदस्यले पनि त्यो विषय उठेको छैन भन्नुभएको छ। अब उहाँहरू अझ भ्रमण सकेर फर्केर आएपछि त्यो विषयमा स्पष्ट पार्नु होला भनेर मैले भनिरहेको छु। पुटिनसित हाम्रो, पुटिन भन्ने रसियाको राष्ट्रपति हुनुहुन्छ, रसियासित हाम्रो भौगोलिक सिमानाको कुनै विषय नै छैन। त्यो विषय हामीले रसियासित उठाउने भन्ने प्रश्नै भएन, होइन। अब जहाँसम्म सी जिनपिङले यो विषय तपाईँहरूको द्विपक्षीय मामला हो भनेर मतलब चाहिँ उहाँले त्यस किसिमको भन्नुभयो भन्ने कुरा आएको छ। हामीले यसमा मैले अघि नै सुरुमै राखिसकेँ, उहाँहरूले जब हाम्रो द्विपक्षीय मामला हामी सल्टाउँछौँ भनिरहेको अवस्थामा उहाँहरूले फेरि भारतसित त्यही भूभाग भएर हामीले दाबी हाम्रो भूभाग भनिरहेको भूभाग भएर भारतसित जे सहमति गर्नुभएको छ त्यसो गर्दाखेरि चाहिँ त्यसमा विवादास्पद बन्यो त्यो विषय। किन भन्दा उहाँहरूले हामीसित भन्दा यो तपाईँहरूको विषय हो भनेर अगाडि पनि भन्नुभयो, हामी यसमा चाहिँ संवेदनशील छौँ भनेर भन्नुभएको थियो। तर पछि फेरि उहाँहरूले अहिले अर्कोचोटि सहमति गरिदिनु भयो कि त्यो भूभाग भएर हामी द्विपक्षीय व्यापार गर्छौँ भनेर हाम्रो उपस्थिति बेगर, हाम्रो सहमति बेगर निर्णय गरिदिनु भएको हुनाले चीनको भनाइ र चीनको गराइमा मतलब चाहिँ दोहोरो भूमिका रह्यो कि भन्ने हामीलाई परेको छ।